होइन sir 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 sir.
गजब बेइज्जती है।
Hello everyone, welcome back to the channel. आज भ्लग गर्ने इच्छा जागेर भ्लग गर्दैछु फेरि
Which one?
अनुजासँग। इन्डो लेखेको छ फर्स्टमै। त्यो रेस्टुरेन्टमा खिच त, त्यो रेस्टुरेन्ट नियर बाई नगर न, त्यो उयोसमा खिच न, त्यहाँनिर ऊ तल सेकेन्डमा
ए ओके, गट। यहाँ जाने।
आइपुग्यौँ यहाँबाट। अहिले चाहिँ आइराखेको छु यता के अरे मिजोनोकुची भन्ने जग्गामा।
4 मिनट।
यहाँनिर चाहिँ
ए हामी यहाँबाट I think
अगाडि गएर त्यो जेब्रा क्रसिङबाट राइट साइडपट्टि छ। मिजोनोकुची जग्गामा आएको छु। यहाँनिर चाहिँ खास के गर्नु आएको भन्दाखेरि चाहिँ म रुम सर्नेवाला छु। अन्त यहाँनिर रुम सर्नु चाहिँ बिहा गर्नुभन्दा बेसी झमेला रहेछ।
बिहा गर्नु त त्यो स्याक्सोमा गएर त्यो डकुमेन्ट्सहरू साइन गरेर भइहाल्छ।
सो बिहा गर्नु त यहाँनिर सजिलो होला, तर रुम सर्नु साह्रो भन्ने जस्तो भइरहेको छ होइन। किसिम गर्नु पर्दो रहेछ। 10 दुनियाँबाट फोन आउँछ, रुम खोज्नु साह्रो। एउटा त फरेनरलाई हतपत सबै रुम दिँदैन होइन। अन्त फर्स्टमा रुम सर्ने अगाडि त्यो बुझाउनु पर्ने सिक्युरिटी डिपोजिटहरू त्यही खालको हुन्छ होइन। म गरिब भइसकेँ यहाँनिर।
उस यहाँ यता यता तल देखाएको छ।
तर यस्तो छ, यहाँबाट छ झर्ने जग्गा।
यसमा कहाँ यार?
यस्तो छ यहाँको भ्यू चाहिँ। ए फोन झऱ्यो, फोन झऱ्यो, फोन झऱ्यो, फोन झऱ्यो। मिजोनोकुची अरे नि त। यहाँनिर चाहिँ दुईजना, म पनि नाइट सिफ्ट गरेर आएको, अनुजा सुतेर आएको। अन्त केही त, अनि तिमी सुतेर आएको होइन?
कस्तो रिस उठ्यो।
अन्त केही त
म सुन, म कति सुतेँ त्यो सुत्दा मेरो हिजो बिहान आएको, म मेरो नाइट गरेर हिजो बिहान आएको होइन, बिहान होइन दिउँसो आएको। म रुम आउँदा आउँदा 12 बजिसकेको थियो। त्यहाँबाट फ्रेस सेस भएर अलमोस्ट 1 बजीतिर सुतेँ, 2 घन्टा सुतेँ। त्यहाँबाट 2 घन्टा सुतेर चाहिँ के गरेँ, म एकछिन बाहिर निस्केँ।
आम्मा, त्यो भ्लग लामो भयो नि अब, छोड्दौ। कति बजी सुतेर कति बजी उठेको त्यति मात्रै भन न, कस्तो अब तिमीले त अन्त
म चाहिँ 3 बजी सुतेर 9 बजी उठेको।
सक्यो त अन्त। यस्तो दामी घाम लागेको छ। छाता खोला ब्रो, छाता
अम्बो।
छाता खोलेको अरे अपन। घाम खतरा लागेको छ। इन्डियन रेस्टुरेन्ट गनायो, इन्डियन के के गनायो मलाई अब चाहिँ।
राइट।
रेस्टुरेन्ट खोज्ने क्रममा ऊ कुखुराको उयो नक्सा छ, त्यही हो होइन रहेछ।
के
खै कति फ्लोरमा छ त्यो?
ऊ समोसा।
कस्तो अरे, कस्तो अरे फेरि भन त। समोसा समोसा देखेँ अनुजाले यहाँनिर।
मलाई कहिले हिजो कि कहिले कस्तो समोसा खानु मन परेको।
कताबाट पस्ने हो? यताबाट होला नि, माथिबाट होला नि।
यहाँबाट होला। ए खोर्सानी माथि हेरेर प्लिज।
अब इन्डियन होइन भन्छ तिमीहरूले। हेर मेन्युहरू यहाँनिर तन्दुरी सेट मटन बिरयानी 1350 येन,
अँ भन न।
700 रुपियाँ जस्तो होला इन्डियन।
अँ किन्दैछु भन न।
खास दाम चाहिँ समोसा एउटाको 200 येन। बिरयानी, चिकन बिरयानी मिठो रहेछ। यो कस्तो लाग्यो तिमीलाई भन त ल?
ठिकै त्यस्तो
खतरा दिन्छ नि फुड ब्लगर जस्तो उसले फेरि रिभ्यू पुरा निधार खुम्चाएर क्या। नान यस्तो छ
अब त्यस्तो जुसी छैन अलिकति।
भयो, मिठै छ। टाइम छैन, हामी अलिक हतारमा छ कि छिटो खाएर जान्छौँ ल। ओ म्याम लु, कति खायो, के खायो, के भन्नु छ तिमीलाई टेस्टको बारेमा?
बिरयानी चाहिँ मिठो थियो हो। तन्दुरी त्यो प्लेट चाहिँ नान चाहिँ र नान चाहिँ नान जस्तो थिएन, अन्त त्यो पनि ड्राई थियो, जुसी थिएन हो।
रासिनमा पाउने आँटाको जस्तो जस्तो खालको थियो है त्यो उयो।
अँ, त्यस्तो थियो। अन्त एउटा कुरा, आजकल कम्ती खाँदा भुँडी अघाउँछ, के गर्नुपर्ने हो? अलिक टिप्स दिनुहोस् न, खानै सक्दैन।
म पनि त्यस्तै त्यस्तै हुँदैछ अलिकति खाँदा पनि।
त्यो अलिकति खाएँ होइन, त्यो डल्लै खानु पनि सकिनँ।
भुँडी ड्याममै भयो। त्यहाँबाट अब उतै हुँदाखेरि त जबरजस्ती भए पनि अट्थेँ होइन, यहाँ त जबरजस्ती पनि खानै सकिनँ।
मेरो पनि त्यस्तै हुँदैछ, रिस उठ्दैछ आफूले आफूलाई किन खानु नसकेको भनेर।
कम्ती खाना खाने वेस्ट हुन्छ नि।
अब चाहिँ हतार हतार अफिसतिर लाग्दै मेरो कन्ट्र्याक्ट साइन गर्नुपर्ने छ। कति बज्यो हेर त, 54, 6 मिनट छ, आइपुगेको हुनुपर्ने अब चाहिँ।
कहाँ गएको अरे तिमी?
यो यहाँ हेर डकुमेन्टहरू, डकुमेन्ट कतिवटा साइन गरेर के के गरेर निक्लिनु पऱ्यो। अब यहाँ यो एजेन्टकोमा चाहिँ कन्ट्र्याक्ट साइन गरेर चाहिँ अब चाबी ल्याउनुको लागि चाहिँ फेरि अर्को एजेन्टको जग्गामा पुगेर चाहिँ त्यहाँ गएर त्यहाँबाट पनि बुझाउँछ अरे मलाई। यहाँ डल्लै बुझायो के के गर्नुहुन्छ हुँदैन, कति के पैसा लाग्छ, छोडिस् भने के हुन्छ होइन, मैला गरिस् भने के हुन्छ होइन। अब यो एजेन्टकोमा गएर त्यसले पनि अझै एकपल्ट बुझाउँछ, त्यसपछि चाबी दिन्छ अरे। अन्त अब त्यो चाबी ल्याउनु जानुपर्छ अझै कुनै कता, आजको दिन त्यतिकै जाने रहेछ। अब त्यस्तै 50 मिनट 1 घन्टा लाग्छ पुग्नु त्यहाँनिर।
मेरो अफ चाहिँ गयो।
गाह्रो छ हौ जिन्दगीमा। तिम्रो अफ त अन भयो, अब तिमी घरमा बसेको अफ अफ हुन्थ्यौ तिमी।
अनि
The Keihin Tohoku Line train for Isogo. The next station is Tsurumi, JK15.
अन्त यो नदेखाइ त भ्लग कसरी अधुरो हुन्छ नि मेरो होइन। यो इङ्ग्लिसमा पनि लेखेको छ यहाँ चाहिँ, रियर फ्रन्ट प्राइभेसी चाहिँ यो थिच्यो भने म्युजिक बज्छ क्या। हो म्युजिक यो बजेपछि चाहिँ तिम्रो कार्यक्रम जोड जोडले हुँदैछ भने चाहिँ अरूले नसुनोस् भन्ने हो म्युजिकको भोल्युम। अन्त यो जस्तै अब यहाँनिर प्रेसर चाहिँ अब कतिको चाहियो त्यसको यहाँनिर छ। वाइन क्लिन भनेको चाहिँ यहाँनिर जुन चाहिँ तपाईँको यहाँ सरसामान धुने सामग्री आउँछ त्यसलाई सफा गर्ने हो। स्टफ छ बस। के भयो भन त,
के भन्नु छ भन त लु।
मेरो चाहिँ दिमाग फुट्ला जस्तो भयो अब चाहिँ। ल साँच्ची भने साँच्ची दिमाग फुट्ला जस्तो भयो। यिनीहरूको खासमा चाहिँ अघिको म गएको कम्पनी चाहिँ एजेन्ट मात्रै रहेछ, मलाई घर छ है भनेर देखाइदिने मेन कम्पनी यो रहेछ, यिनीहरूलाई पैसा तिर्नुपर्नेहरू होइन। अन्त त्यो
रिस्क अरे।
घरको बत्ती कुन चाहिँ कम्पनीबाट तान्ने आफै खोज्नु अरे होइन। त्यो के अरे ग्यास अलग्गै, अन्त यो वाटर अलग्गै, अलग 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 आफै गर्नु पर्दो रहेछ।
वाटर
यिनीहरूलाई चाहिँ घरको रेन्ट मात्रै तिर्नु अरे। अन्त
बाहिर यिनीहरूले खोल मात्रै दिएको रहेछ, भित्र भर्नु चाहिँ आफै भर्नुपर्ने रहेछ।
त्यो पनि साला आज, त्यो पनि आज होइन, कन्ट्र्याक्ट साइन गर्नु मात्रै भयो, त्यसपछि
चाबी त दिएन पो,
चाबी ल्याउनु अर्को दिन आउनु पर्ने भयो। चाबी कम्ती महँगो परेन त मलाई त अन्त।
हरायो भने फेरि अर्को।
अस्ति 49,000 तिरेको चाबी पाउ त्यो कि मनी त चाबी दिएकोमा धन्यवाद भनेर पैसा चढाएको मात्रै हो नि त 50,000 त।
अँ, एकछिन न, गरम छ, एकछिन यहाँ उभिउँ न।
50,000 त चाबी दिएकोमा धन्यवाद भनेर मात्रै दिएको मैले होइन। त्यहाँदेखि अब मलाई अस्ति फोन आयो होइन, मलाई त्यसले के भन्यो भन्दाखेरि म ग्यासको पानीको दुइटाको फोन आयो मेरोमा, बत्तीको फोन आएको छैन, ए ग्यासको पनि फोन आएको छैन क्या हौ।
ग्यासको त आफै गर्नुपर्छ, आज गर्नु भनेको छ तिमीलाई। पानीको चाहिँ आयो भन्दै थियो तिमीले।
अन्त अस्तिनिर मेरोमा के को आयो फोन?
ओनेगाइसी मास चाहिँ भन्यो।
बत्तीको चाहिँ आएको छैन मलाई, त्यति चाहिँ थाहा छ।
बत्तीको कल गर एकखेप नि। अन्त ग्यासको मात्रै कल गरेर सोध न अन्त।
अन्त अब त्यो दिएको नम्बरहरूमा फोन गर्दै म चाहिँ यो यतिको हो, कोजोकुएको 305 रुम नम्बरको हो, मेरो यो भयो, अँ भयो, ओके डन गर्नु भने त मेरो उयो भयो।
चेकलिस्ट फिल।
नभए त त्यो 25 तारिक त्यहाँ सर्छु, सर्दा के पनि छैन,
पानी पनि हुँदैन, बत्ती पनि हुँदैन, ग्यास पनि हुँदैन, सुत्ने रुम चाहिँ हुन्छ।
रुम चाहिँ हुन्छ, किन्दै खाइदिन्छु कि एक्स्ट्रा पैसै पर्दैन, बत्ती त मेन छ है, होइन नि।
टोइलेट चाहिँ कसरी गर्छौ? टोइलेट चाहिँ पानी त मेन हो त।
ए पानी चाहियो नि टोइलेटै चल्दैन।
टोइलेट कसरी गर्छौ? नुहाउनु कसरी? लु नुहाउनु पनि खाइसामा नुहायौँ अरे।
अन्त यसले के भन्दैछ यसले के भन्दैछ, बत्ती त आफ्नो मर्जी हो, पुरा कम्पनी छ, जताबाट पनि तान भन्दैछ। हाम्रो त के हुन्छ, एउटा तार आएको हुन्छ, यही तारकै बत्ती तान्नुपर्छ त। यहाँ चाहिँ के माथिबाट सिग्नलले हिर्काउँछ क्या बत्ती, जुन चाहिँ कम्पनीबाट तान्दा पनि हुन्छ अरे। अब
सुकिन भन्छ, सुकिन भन्छ, के भन्दो रहेछ भनेर मन परेको पो भने होइन। एकछिन ल, म एउटा कुरा चाहिँ कन्फ्युज भएँ, त्यो मान्छेलाई जापानिज बोल्नु नआएको कि हामीलाई एक्सप्लेन गर्नु नआएको? त्यो मान्छेलाई हामीभन्दा पनि खत्तम कन्फ्युज हुन्छ त।
जापानिज यस्तो कडा बोल्थ्यो त्यो मान्छे, कन्फ्युज भयो अब के भन्नु। मलाई यस्तो दिमाग खलबल भइसक्यो नि आज त्यसै त नाइट गरेर आएको होइन।
तर मलाई तिम्रो देखेर, मलाई चाहिँ तिम्रो देखेर म सर्दा कस्तो झिझो हुन्छ होला भनेर त्यो फिल हुँदैछ मलाई।
यहाँनिर नि मेरो फ्रस्ट्रेसन लेभल यस्तो पिक गयो। 18 घन्टा काम, रातभरि काम गरेर आएर त सिधै यो खालको गाजाङ गुजुङ फकाइछ यता। डकुमेन्ट्स लेखेको केही बुझ्दैन, कन्ट्र्याक्ट केही बुझ्दैन।
अलिक कालो आयो।
एक त अनिन्दो जिउ होइन, आँखाहरू यहाँ अनिन्दो त्यत्रो पनि देखाउनु भयो।
रिस उठेको अनुहार।
यो स्ट्रिट दामी रहेछ है, मजा।
ऊ मिट केटीहरूलाई एकजनालाई मिट गरेको 5000 अरे। यो चाहिँ त्यो जस्तै त्यो इन्फ्लुएन्सर्सहरूले त्यो देखाउँछ नि, त्यो लाइक जापानमा चाहिँ you can meet a girl just डेटमा मात्रै जाँदा हुन्छ कि मिट मात्रै गर्दा हुन्छ भने हो, त्यस्तो खालको चाहिँ यहाँनिर चाहिँ पुरा पाउँदो रहेछ पुरा त्यस्तो फर 60 मिनट्स यति जस्ट त्यो not नराम्रो होइन, जस्ट त्यो मिट गरेर कि डेटमा जाने हो, यस्तो हो त्यस्तोहरू चाहिँ पुरा चल्दो रहेछ यहाँनिर। यो एरियामा चाहिँ मैले त्यस्तो देखेँ।
अब 60 मिनटमा 6000 हो भने तिम्रो कम्पनीले 2000 राख्यो भने 4000 त हुने रहेछ त, के भन्छौ तिमी?
सरी।
तिमीलाई देखेर उल्टा पैसा माग्यो भने गाडी नाइस, तिमीलाई देखेर उल्टा पैसा माग्यो भने
साथी,
I didn't sign up for this भनेर।
साथी, त्यस्तो नहान न प्लिज। ऊ यहाँ देख, ए यता यो मसाज रहेछ।
हामी त थाइल्यान्डमा पो आइपुग्यो क्या हौ। मसाजहरू छ त। यस्तो दामी दामी गल्लीहरू छ यतातिर होइन। चाबी ल्याउनु गएको, चाबी छैन, चाबी पाएन। अब 24 तारिक फेरि आउनुपर्छ। 24 तारिक यही गल्लीहरू फेरि दामी रहेछ। साकुरागिचोमा यो जग्गाहरू चाहिँ अलिक भिन्टेज खालको क्या, पुरानो पहिलातिर बनिएको बिल्डिङहरू, तर नाइस। अन्त अलिकति कोरियन इन्फ्लुएन्स भएको जग्गाहरू उतातिर। यहाँ पनि कोरियन रेस्टुरेन्ट आइपुगिहाल्यो। साकुरागिचो फेमस जग्गा आइपुग्दैछ हामी। यो बिल्डिङमा चाहिँ अर्थक्वेक आउँदैन अरे, मजाको रहेछ तर यहाँनिर।
यो कामाको मोस्ट फेमस, यो चाहिँ योकोहामाको मोस्ट फेमस जग्गा।
ए त्यस्तो
योकोहामा खोज्यो भने पनि यही आउँछ नि त, यही साकुरागिचो। मैले फर्स्ट यहाँ आउनु अगाडि सर्च गर्दाखेरि यही आएको थियो नि त।
भनेपछि योकोहामा आएपछि साकुरागिचो आउनै पर्यो।
आउनै पर्यो।
एक स्टेसन यतापट्टि मात्रै हिँडेरै आइपुग्छ।
अँ अँ, हिँडेर आइपुग्छ। अन्त यो आउँछ, यो विल आउँछ। अनि त्यहाँबाट योकोहामा सर्च गर्दा क्या त्यो रेड ब्रिक त्यो हाउस छ कि, हाउस भन्दा पनि के, त्यो चाहिँ I think ब्रिटिसहरूले कि कसले बनाएको छ, अन्त त्यो आउँछ।
यो खेल्छौ कि अनुजा?
मलाई खेल्नु मन छ नि, यी डचहरूहरू जानु मान्दैन, खालि डचहरूहरूसँग घुम्नुपर्छ, मान्दै मान्दैन। एक्लै पो घुमेर आउनु अरे लाटी क्या म चाहिँ।
ऊ पर कति बजी थियो? 16:18 भइसकेछ।
त्यहाँ पनि चढ्दा हुन्छ नि,
चढ न।
म एक्लै चढ्नु होला। नगर न त्यस्तो, कस्तो खिल्ली उडाएको।
किन हाँसेको भन त तिमी? जस्तो घाम बस्दा त्यस्तै कालो चस्मा निकालेर लाउने मान्छे पनि देखेँ मैले जिन्दगीमा। घाम बस्दा छैन अब खोइ घाम।
त्यहाँ छ नि त,
अलिअलि यहाँ रहेछ हौ कता कतानिर। लु हिँड, अब के गर्ने?
मैले खास बिर्सेको थिएँ नि त, मैले बोकेको छु भनेर। यताबाट जाउँ।
साँझको 5 बज्दैछ होइन, एक ठाउँ रोलर कोस्टर चल्दैछ।
अब कस्तो मजा आउँथ्यो होला त्यहाँ रोलर कोस्टरमा।
आम नाइस, ऊ
पानी पनि रहेछ हौ।
रोलर कोस्टर चल्दैछ, एक ठाउँ रोटिपिङ चल्दैछ हो। अन्त यतातिर त्यो उयो चल्दैछ।
आर्जु चाहिँ खालि यहीँ बाटोमा मात्रै चल्दैछ।
मैले चाहिँ अनुजालाई खेलौँ न भनेको होइन, यो पनि खेलौँ भनेको, यो पनि खेलौँ भनेको, यो रोटिपिङ खेलौँ, रोलर कोस्टर खेलौँ भनेको। उसलाई चाहिँ डर लाग्दो रहेछ सबै खेल्नु फेरि हो। अन्त खेलौँ न भन्छु म, अब अर्को पालि आउँदा अर्कै साथी लिएर आउँछु, ऊ चाहिँ पुरा डराउँदो रहेछ कि।
तिमीले मैले कहिलेदेखि सबै खेल्नु भनेको, ऊ त यहाँ चल्दैछ अनि त्यहाँ चल्ने मान्छे त यहाँ चल्दैछ हुन्छ।
अन्त मैले यो रोटिपिङ खेलौँ न, टुप्पोबाट राम्रो भ्यू देख्छ भनेको, डराउँछ अब के गर्नु। अब यो पुल तर्नु पनि डराउँदैछ, अलिकति फ्लोटिङ रहेछ कि यो चाहिँ, हल्लिने पुल रहेछ यो त, तर्नु पनि डराउँदैछ।
यस्तो साथीहरू बेकाम है।
यहाँनिर ऊ यो अगाडिको यो पनि खेलौँ न भनेको नि, यो पनि डराउँछ अब अनुजा साइकल खेल्नु हो।
त्यो साइकल गर्नु जानुपर्छ हौ।
खोइ योहरू पनि चल्नु छोड्यो त।
कति अब सकेको ए उयो स्टार्ट हुन आँटेको रहेछ। त्यो यस्तो यस्तो जेसिबीको हात
यो घिर्लिङ पनि खेलौँ भनेको है हो अनुजालाई, हो डराउँछ यो घिर्लिङ खेल्नु पनि अनुजा।
बुझ्दैछु।
अन्त तिमीलाई रोटिपिङ खेलेर कस्तो लाग्यो?
कस्तो मजा आइरहेछ, यस्तो दामी घुमेँ कि म आमामामामा। तिमीहरू डर्चेरहरू खेल्न सक्दैन। अब चाहिँ कालिँदैछ कुनै कता
रोटिपिङ खेल्नु मजा आयो?
एकदम
कोलम्बस खेल्नु कस्तो मजा आयो? कोलम्बस खेल्नु मजा आयो?
ट्रेन हौ,
ट्रेन खेल्नु मजा आयो?
एकदम बढिया।
अब के खेल्ने?
अब
सिपमा चढ्ने उपर?
म टुरमा जान्छु, टुरमा, पानी टुरमा।
दामी आयो बेलुका।
मजा आयो मजा।
बेलुकाको 5:30 भयो, अब फर्किनुपर्छ, सुत्नु पनि पर्छ म।
यता
ल चखेर भन त के कस्तो रहेछ?
ग्रिन टी रहेछ,
के हो बसाइ त दाजु छ त हौ, थाक्यो क्या हो?
थाहा नि। यो त कफ सिरपको बोतलहरू जस्तो छ त।
छिटो न, के रहेछ?
ग्रिन टी
ग्रिन टी नै हो? क्याप्तरी जाने
सिनच्यानको मोजा चाहियो। यो क्यारेक्टर त के पो हो?
सुँगुर रहेछ हौ। अब म्याडमको सपिङ यस्तै हो होइन, केटीहरूसँग आएपछि चाहिँ अलिकति अब यति त खप्नै पर्यो, यति त तिमीले अब कन्ट्रोल गर्नै पर्छ,
ए यहाँनिर यता सानो रहेछ।
यति त तिमीले झेल्नै पर्छ।
यता ऊ माथिल्लो सेक्सन
माथिल्लो सेक्सन तल्लो सेक्सन डुल्दा डुल्दा होइन, sir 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 ma'am तल्लो सेक्सन जाने पल्लोपट्टिबाट।
होइन, ब्याग साट्दो रहेछ।
अन्त त्यो ओह्रालो आउँदैपछि ब्याग सर्दैन, अन्त ब्याग सार्दो रहेछ भन्दैछ। घोप्टो परेर हिँडेको हिँडेको गर्छ म्याम त।
खै यस्तो त्यो उकालो जाने।
माथिल्लो फ्लोर छैन कि बा?
अनि त्यो केटी माथिल्लो फ्लोरमा तल झर्छ
अन्त माथिल्लो फ्लोर त स्टोर पनि हुनसक्छ। ए त्यो केटी,
यहाँ रहेछ। त्यो केटी चढ्थ्यो।
Look what I found here, our very own hero, Bapu.
लु त, मेरो अनिन्दमा बनाएको भिडियो हेर्नुभएको लागि धन्यवाद। अब हाम्रो अन्त चाहिँ यहीँनिर हुन्छ, गुचीको स्टोरमा।
यहाँनिर
गुची र के हो यो त?
भ्यालेन्टिनो।
म त नाम पनि पढ्नु जान्दिनँ हो।
ए, भ्यालेन्टिनो।
गुचीको स्टोरमा आएर सकिँदैछ। डन कियोते हो, डन कियोती, डन कियोते जापानको फेमस नै हो, एकदम इन्टरनेसनली फेमस होइन।
डङ्की हटे।
जापानलाई चिन्नु त्यहाँनिर हाम्रो सकिँदैछ। अब अलिअलि अनुजाले के के हेर्छ, म आउँदैछु, राम्रै आउँदैछु, हेर्छ मान्छे राम्रै त आउँछ।
आउँदैछ, राम्रो।
ल बाई बाई।